कहिलेकाहीँ लाग्दैन, सबथोक भएर पनि जीवनमा किन पूर्ण सन्तुष्टि मिल्दैन? आज हामी यही प्रश्नको जवाफ खोज्दै उत्कृष्ट जीवन जिउने कलाको रहस्य खोल्ने कोसिस गर्नेछौँ।
यो खोजमा हाम्रो मार्गदर्शक हुनेछ पण्डित श्रीराम शर्मा आचार्यज्यूको एउटा निकै गहन पुस्तक उत्कृष्ट जीवन की कलाकारिता। हामीले यसका शक्तिशाली विचारहरूलाई सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ ताकि यसको सार हामी सबैको जीवनमा काम लागोस्।
ल, त्यसो भए मूल प्रश्नबाटै सुरु गरौँ है त। सोच्नुहोस् त, मानिसलाई सृष्टिको मुकुटमणि, सबैभन्दा भाग्यमानी प्राणी भनिन्छ, तर पनि हामी नै किन यति दुखी, चिन्तित र असन्तुष्ट जीवन बाँचिरहेका छौँ? प्रकृतिमा अरू जीवजन्तुहरू त यस्तो दुःखमा देखिँदैनन्।
हो, यही हो त्यो गहिरो विरोधाभास जसले हामीलाई अल्झाइरहेको छ। आउनुहोस्, अब यसको जरासम्मै पुग्ने कोसिस गरौँ। आखिर त्यो के हो जसले हाम्रो खुसीको बाटो छेकिरहेको छ?
अनि यसको जवाफ निकै आश्चर्यजनक छ। समस्या हाम्रो परिस्थितिमा होइन रहेछ, समस्या त हामीमा जीवन जिउने कलाको कमीमा रहेछ। सोच्नुहोस् त, एक चित्रकारसँग संसारकै सबैभन्दा राम्रा रङहरू छन्, तर उसलाई चित्र बनाउनै आउँदैन भने के हुन्छ? हो, हाम्रो हालत पनि ठ्याक्कै त्यस्तै भएको छ। र यही अज्ञानता नै हाम्रो दुःखको सबैभन्दा ठूलो कारण हो।
मानव जीवनलाई एउटा एकदमै शक्तिशाली तर जटिल मेसिन जस्तै सम्झिनुहोस् न। अब यदि यो मेसिन कुनै अनाडीको हातमा पर्यो भने के हुन्छ? रोग, शोक र सङ्कट। तर जब यही मेसिन एक कुशल कलाकारको हातमा पर्छ, तब यसले सार्थकता, सफलता र आनन्दको सृजना गर्छ।
त्यसो भए यो विरोधाभासबाट बाहिर निस्कने बाटो के त? जवाफ एकदमै सरल तर त्यति नै गहिरो छ। जीवन जिउने कला सिक्नु। र सबैभन्दा राम्रो कुरा के हो भने यो कुनै जन्मजात प्रतिभा होइन, यो त एउटा सिप हो जसलाई जो कोहीले पनि सिक्न र निखार्न सक्छ। यो कलामा निपुण हुन हामीले आफूसँग भएका दुईवटा सबैभन्दा मौलिक औजारलाई चिन्नु र चलाउन जान्नुपर्छ। ती हुन् हाम्रो शरीर र हाम्रो मन। हो, सबै रहस्य यिनै दुई कुरामा लुकेको छ।
त्यसो भए पहिलो कदम के हो त? आफ्नो भित्री संसारलाई जित्नु। आउनुहोस्, अब हाम्रो मन र शरीरलाई कसरी हाम्रो सबैभन्दा ठूलो शक्ति बनाउन सकिन्छ त्यो हेरौँ।
हामीलाई अक्सर के लाग्छ भने राम्रो स्वास्थ्य भनेको भाग्यको कुरा हो, तर वास्तवमा यो हाम्रो आफ्नै छनौटको परिणाम हो। जब हामी प्रकृतिका सामान्य नियमहरू जस्तै संयम र सन्तुलनलाई अपनाउँछौँ, तब हाम्रो शरीरले आफै हामीलाई निरोगी जीवनको उपहार दिन्छ।
अब मनको शक्तिको कुरा गरौँ। हाम्रो भित्री अवस्था कस्तो हुन्छ भन्ने कुरा बाहिर के भयो भन्नेले तय गर्दैन, बरु त्यो घटनालाई हामीले कसरी हेर्यौँ भन्ने कुराले तय गर्छ। सोच्नुहोस् त, एउटै घटनाले दुई फरक मान्छेमा बिल्कुलै फरक असर पार्न सक्छ। यो सबै दृष्टिकोणको खेल हो।
हामीले सुन्दै आएको नरक अरू कतै छैन, यो त हाम्रो आफ्नै मनको बिग्रेको अवस्था हो। जब हाम्रो मन नकारात्मकता, रिस र असन्तुष्टिले भरिन्छ, हामी त्यही पल नरकमा बाँचिरहेका हुन्छौँ, चाहे हामीसँग संसारको सबै धन किन नहोस्।
अनि ठिक त्यसै गरी स्वर्ग पनि बाहिर होइन, हाम्रै भित्र छ। यो एउटा सुन्दर परिष्कृत दृष्टिकोण हो। जब मनमा शान्ति, सन्तोष र धन्यवादको भाव हुन्छ, तब हामी एकदमै सामान्य क्षणमा पनि स्वर्गको अनुभव गर्न सक्छौँ।
जब हामी आफ्नो भित्री संसारलाई यसरी मिलाउँछौँ नि, तब मात्र बाहिरी संसारका चुनौतीहरू सामना गर्न साँच्चै तयार हुन्छौँ। ल, अब हेरौँ यो भित्री शक्तिलाई आर्थिक र सम्बन्धका समस्याहरू सुल्झाउन कसरी प्रयोग गर्न सकिन्छ।
आर्थिक सङ्कटबाट बाहिर निस्कन भाग्यलाई कुर्नु पर्दैन। यसका लागि एकदमै व्यावहारिक उपायहरू छन्। पहिलो, आफ्नो क्षमता र मेहनत बढाउने। दोस्रो, आफ्नो आम्दानीभन्दा खर्च सधैँ कम राख्ने। र तेस्रो, देखाउतीपन छोडेर सादा जीवन अपनाउने।
एउटा खुसी परिवार भाग्यले बन्दैन, यो त प्रयासले बनाउने कुरा हो। यो त दिनौँ देखाइने स्नेह, एक अर्कालाई बुझ्ने उदारता र बोली व्यवहारमा देखिने कोमलताको अभ्यास हो। यिनै गुणहरूले नै त घरलाई साँच्चीकै शान्ति र प्रेमको मन्दिर बनाउँछन्।
अनि जब सन्तानको कुरा आउँछ, हाम्रो जिम्मेवारी उनीहरूलाई भौतिक सुविधा दिनु मात्रै पक्कै होइन। हाम्रो सबैभन्दा ठूलो दायित्व त उनीहरूमा असल संस्कार र मानवीय मूल्यहरू भर्नु हो, ताकि उनीहरू एक असल र उत्कृष्ट मानिस बन्न सकुन्।
अब यी सबै कुराहरूलाई जोडेर हेरौँ। आउनुहोस्, यी सबै विचारको सार के हो र मानव जीवनको सबैभन्दा ठूलो उपहार र अन्तिम उद्देश्य के हो, त्यसलाई बुझ्ने प्रयास गरौँ।
सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने हामीले पाएको यो मानव जीवन नै सबैभन्दा ठूलो उपहार हो। यो यस्तो दिव्य अवसर हो जसको तुलना सारा सृष्टिमा अरू कुनै कुरासँग हुन सक्दैन।
महर्षि व्यासले पनि यही सत्यलाई कति सुन्दर तरिकाले भन्नुभएको छ, मनुष्यभन्दा श्रेष्ठ यस संसारमा अरू केही छैन। हो, हरेक मानिसभित्र अपार सम्भावना र महानता लुकेको हुन्छ।
तर त्यो भित्री महानता र सम्भावनालाई बाहिर निकाल्ने एउटा मात्र चाबी छ, त्यो हो जीवन जिउने कलाको ज्ञान। यो कलाबिना हाम्रो भित्री खजाना सधैँभरि बन्द ढोका पछाडि नै थुनिएर बस्छ।
र अन्त्यमा यो सम्पूर्ण चर्चाको सार यही हो। उत्कृष्ट जीवन भनेको बाहिरी परिस्थिति बदल्ने दौड होइन। यो त आफैलाई सुधार्ने, आफैलाई जित्ने र जस्तो सुकै परिस्थितिमा पनि आनन्द खोज्न सक्ने कला हो। जसले यो कला सिक्यो, उसले जीवनको सबैभन्दा ठूलो रहस्य बुझ्यो।